युक्रेन युद्ध सुरु भएको 3 वर्ष पुग्यो। अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्प आएसँगै युद्ध रोक्ने घोषणा गर्नुभयो। त्यही घोषणा अनुसार उहाँले रुससँग वार्ता समेत गर्ने वातावरण तय गर्नुभयो। तर युक्रेनलाई त्यो वार्तामा सहभागी बनाइएन। एकलौटी वार्ता गरेको भन्दै युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की असन्तुष्ट बन्नुभयो। यही बीचमा युक्रेनी राष्ट्रपति जेलेन्स्कीलाई अमेरिकाको भ्रमणमा बोलाइयो। भ्रमणको क्रममा दुर्लभ खनिजहरू अमेरिकालाई दिने गरी सम्झौता गर्ने समेत भनिएको थियो। त्यसकै लागि जेलेन्स्कीलाई अमेरिका बोलाइएको थियो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की अमेरिका भ्रमणमा समेत जानुभयो, तर वार्ताको क्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीबीच चर्काचर्की बहस भयो। ट्रम्पले जेलेन्स्कीलाई युक्रेन अहिले ठूलो समस्यामा रहेको बताउँदै रुससँग युद्ध जित्न नसक्ने बताउनुभयो। ट्रम्पले युद्धको समयमा युक्रेनलाई दिइएको सहयोगले युक्रेन टिकेको बताउँदै जेलेन्स्की शान्तिको बाटोमा आउनुपर्ने बताउनुभयो। त्यसो भनिरहँदा जेलेन्स्कीले रुसलाई हत्यारा भन्दै उसको नाम नलिन आग्रह गर्नुभयो। लगत्तै जेलेन्स्कीले तेस्रो विश्वयुद्ध निम्ताउन खोजेको अमेरिकी राष्ट्रपति ट्रम्पले आरोप लगाउनुभयो।
God bless, God bless, you will not have the war.
You don't know that. Don't you got to Don't tell us what we're going to feel. We're trying to solve a problem. Don't tell us what we're going to feel.
I'm not telling you. I'm answering on this question.
Because you're in no position to dictate that.
That's exactly what you're doing.
Remember this.
I'm not dictating.
You're in no position to dictate what we're going to feel. We're going to feel very good.
You will feel influence.
We're going to feel very good and very strong.
I'm telling you, you will feel influence.
You're right now not in a very good position. You've allowed yourself to be in a very bad position, and he happens to be right about it.
From the very beginning of the war. From the very beginning of the war, Mr.
You're not in a good position.
Brown, I was in the...
You don't have the cards right now. With us, you start having cards.
I'm not playing cards.
But right now, you don't.
I'm very serious, Mr.
Yeah, you're playing cards.
President. I'm very serious.
You're playing cards. You're gambling with the lives of millions of people.
I'm the president in war. You think what you're speaking about?
You're gambling with World War III. You're gambling with World War III.
What you're speaking about?
And what you're doing is very disrespectful to the country, this country, that's backed you far more than a lot of people said they should have.
I'm with all respect to your country. I'm very respect.
Have you said thank you once?
अमेरिकी राष्ट्रपतिको सरकारी निवासबाट युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई बाहिर पठाइएको छ। अमेरिकी राष्ट्र बहस चर्काचर्की भएपछि अमेरिकी राष्ट्रपतिको सरकारी निवासबाट युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई बाहिर पठाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग शुक्रबार करिब 10 मिनेटसम्म कडा बहस चलेसँगै जेलेन्स्कीलाई व्हाइट हाउसबाट बाहिर पठाइएको हो। बहसपछि युक्रेनी प्रतिनिधिमण्डल ओभल अफिसबाट निस्केर अर्को रुममा गएको थियो। त्यसपछि ट्रम्पले उपराष्ट्रपति जेडी भ्यान्स, विदेश मन्त्री मार्को रुबियो र माइक वाल्टजसँग छलफल गर्नुभएको थियो। छलफलका क्रममा ट्रम्पले जेलेन्स्की वार्ताका लागि उपयुक्त अवस्थामा नरहेको प्रतिक्रिया दिनुभएको थियो। जेलेन्स्कीले विवाद मिलाउन सकिने र फेरि संवाद गर्न चाहेको बताए पनि उहाँले त्यस्तो अवसर पाउनु भएन। त्यसपछि दुवै नेताबीच हुने तय भएको संयुक्त पत्रकार सम्मेलन समेत रद्द गरियो। शुक्रबार अमेरिकी राष्ट्रपति ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच भएको भेटको चर्को बहसमा परिणत हुन पुगेको थियो। ट्रम्पले जेलेन्स्कीले शान्ति नचाहेको र यदि उहाँ सहमत नभए अमेरिका यो युद्धबाट बाहिरिने स्पष्ट पार्नु भएको थियो। ट्रम्पले युक्रेनले रुससँगको युद्ध जित्न नसक्ने दावी समेत गर्नुभएको छ। ट्रम्पले जेलेन्स्कीलाई अमेरिका र अमेरिकी जनताको अनादर गरेको आरोप लगाउनुभयो। जेलेन्स्कीले ग्यारेन्टी सहितको युद्ध विराम चाहेको बताए पनि बहस नै चर्को रूपमा परिणत भएको थियो। जेलेन्स्कीले दुई देशबीच बहुमूल्य खनिज सम्बन्धी सम्झौता गर्न अमेरिकाको भ्रमण गर्नुभएको थियो, तर त्यो सम्झौता अब असफल भएको छ। बैठकपछि ट्रम्पले सामाजिक सञ्जालमा लेख्दै बैठकमा धेरै कुराहरू आएको तर राष्ट्रपति जेलेन्स्की शान्तिका लागि तयार नभएको प्रतिक्रिया जनाउनु भएको छ। यो घटनापछि जेलेन्स्कीले सामाजिक सञ्जालमा पोस्ट गर्दै युक्रेनले पनि शान्ति चाहेको जिकिर गर्नुभएको छ। युक्रेनी राष्ट्रपतिलाई अमेरिकी राष्ट्रपति र युक्रेनी राष्ट्रपति बीचको बहसलाई लिएर विश्वभर चर्चा भइरहेको छ। युरोपका देशहरूले युक्रेनको साथमा रहेको प्रतिक्रिया जनाएका छन्।